भेटिराखिदिनु भएको रहेछ टिपेर सुरु। साथी धेरै बेर नमाग न, तिमीले सबै माग्यो भने मैले के माग्नु फेरि। अब अहिलेलाई यति नै गर न, भइहाल्यो नि।
3, 2, 1.
Good morning from Kuri. र अहिले हामी कुरीबाट माथि कालिन्चोक भगवतीको लागि निस्किन लागिरहेछौँ र केटाहरू चाहिँ सबजना रेडी भएर निक्लिसक्यो। अनि म चाहिँ अब यहाँ सबै कुरा ठिकठाक सबै रेडी पारेर अब निस्किन लाग्यो। नोकप्रसादहरू सब निस्किसक्यो केटाहरू चाहिँ टक्क टक्क टक्क। आहा, आजको दिनको सुरुवात चाहिँ अँध्यारैमा हिँडेर सुरु गरियो। माथि देखिरहनु भएको ठाउँ मन्दिरमा जाँदैछौँ। माथि त्यो अलिअलि मात्रै देखेको, यस्तो बवाल भ्यू देखेको छ। यहाँनिर ड्रोन सट दिँदा चाहिँ बवालै आउँथ्यो होला। ए सो यहाँनिरबाट चाहिँ ठ्याक्कै केबल कार लाग्ने रहेछ र अनि हाम्रो केटाहरूलाई सोधेको केबल कार भन्दा त त्यहाँ बत्ती बलिरहेको ठाउँ भनेको छ, हिँड्ने नै भन्यो। म एक्लै किन नहिँड्ने, हिँड्ने हो भनेर हिँडेको छ। अब कतिको हिँड्न सकिन्छ। यति राम्रो सनराइज हेर्नको लागि चाहिँ कालिन्चोकै आउनुपर्छ है। ल हामीले त हेरिहाल्यौँ र नआउनेहरूलाई चाहिँ के भन्नु, त्यही हो। र मेरो भिडियोबाट हेर्नु। रिम रिम अँध्यारोको साथमा बत्ती हातमा लिएर चाहिँ हामी कालिन्चोक भगवती मन्दिरको लागि हिँडिसकेको छौँ। चिसो त्यत्तिकै बढिरहेको हुनाले हामीलाई अलि असहज भइरहेको छ हिँड्न। हेल्दी मान्छेहरू कुदिसके दुई सुट्टा तानेर, अनहेल्दी मान्छेहरू पछाडि पछाडि हिँड्यो हो मुजीको साथमा।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
मुजीको साथमा केटाहरू हिँडिसके। अन्धा अन्धामा हिँड्दा पनि यस्तो भइसक्यो। हो हर्टबिट ब्ल्याट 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 ब्ल्याट। केटाहरू अगाडि त अगाडि
ड्रोन चाहिँ कहाँ छ?
नोको ब्यागमा।
ल माथिबाट डल्लो आयो, डल्लो ऊ दुइटा डल्लो जुत्न लाग्यो। यसरी जुत्छ भनेर हामी नचढेको डल्लोमा। यो ठ्याक्क फेरि चुड्यो भने हामी चढेको बेलामै बर्बाद। भर्खर बिहेबारी भएको छ।
14 मिनटको ऊ हुन्थ्यो, हामी केबल कारमा गयो भने चाहिँ अलिक छिटै हुन्थ्यो। एक घन्टा जति हाम्रो यहाँ चाहिँ लसै हुन्छ। विवेक पुग्यो माथि। हामीले देखिरहेको दृश्य चाहिँ कालिन्चोकको भने तलतिर चाहिँ खच्चड अथवा मान्छेले बोकेर विकास गरेको छ भने माथि चाहिँ घर बाँकी नै रहेछ। यहाँ हामी हिँडेर आइराख्दाखेरि धेरै फोहोरहरू देखेछौँ। यो फोहोरहरू चाहिँ डस्टबिनको व्यवस्था गरिदिनु पऱ्यो। हामी हिँड्न नसकिने डस्टबिन थुक गरेन।
ल यहाँ चाहिँ लभ जोडीहरूले आफ्नो मायाको चिन्ह स्वरूप बनाएर गएको एकदम यो कलात्मक के भन्छ यसलाई भन्नु चाहिँ। ल यो चाहिँ के अरे मनोज प्लस कविताको है, यो राम्रो छ एकदम, जग राम्रो छ है, एकदम जग राम्रो भइसकेपछि घर बलियो हुन्छ।
अनि उतापट्टि नि उतापट्टिको
ल यतातिर पनि छ ठुल्ठुला। यहाँ के लेखेको छ यो चाहिँ हामीले बुझेनौँ, यो प्लिज बुझ्नेहरूले कमेन्ट गरिदिनु होला है त।
नबसिदिनु होला, तपाईँलाई इच्छा लाग्छ भने ढुङ्गाको घर बनाइदिनु होला भनेको।
यो डब्बाले चाहिँ हामीलाई जिस्का जिस्का गर्छ बेला होला। अब के गर्नु, अब हामी बाध्यताले होइन रहरले हिँडेर आएको।
यस्तै हो।
अब अहिले
फोहोर फुल्ने
रहरले धेरै कुरो गरिरहेको छ।
उता थोरै देखिन्छ, त्यहीँ देखिन्छ।
हिँड्यो जति हिँड्यो सकिँदैन, कति हिँड्नु, फौसो निस्केर जस्तो छ। कसले यस्तो पहाडमा घर बनाएर गएछ र त ऊ। कालिन्चोकमा आइरहेछौँ भने यहाँ आइराख्दाखेरि हिँडेर धेरै गाह्रो भएको छ।
यहाँ आएपछि मान्छेको अनुहारमा चमक देखिन पाइयो।
चमक
ल कस्तो भइरहेछ
एकदम रमाइलो। अलि मुख चाहिँ रातो रातो।
हाम्रो एकदम यो के विनर रे, गोल्डन मेडल विनर हो हाम्रो साथी चाहिँ। हामी चाहिँ सिल्भर नै नभेटिनु भएको छ।
सायद त फर्ममा आइसकेको रहेछ त अहिले त, के हो नि?
यो हाम्रो साथीको चाहिँ यस्तो मिहिनेत छ हेर, पसिना यस्तो दिएको छ।
यो लगाउनु सबै
कसोमा एक लट।
हो। ल हामी चाहिँ लगभग 1.5 घन्टाको हिँडाइ पछाडि माथि मन्दिरसम्म आउनलाई सफल भइसकेको छौँ भने अब केही बेरमा हामी मन्दिर घुमेर हो जय शम्भो। कालिन्चोक भगवती मन्दिर व्यवस्थापन समिति, कालिन्चोक 1 कुरी दोलखा, कालिन्चोक 1 कुरी दोलखा। ल अब हामी यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु गर्छौँ। सुरु गर्नुभन्दा पहिले नै हामीलाई चाहिँ भेटिराखिदिनु भएको रहेछ, टिपेर सुरु गर्नु।
होइन, स्वीकार गरिदिनु न कि।
ल राजाले टिप्दैछ, नोकले पनि टिपेको। ल
यो भिडियो चाहिँ लियो होइन, ठ्याक्क रिभर्स गरेर यति चाहिँ हाल्दा के।
भगवान्ले कतै पनि पैसा चढाउ भन्नुभएको छैन, सकिन्छ चढाउ, सकिँदैन चुप लाएर हिँड, भएको पनि टिप पनि भन्नु।
यो यस्तो गर्नुपर्छ क्रिकेटहरू चढिसक्यो।
चिसो सर र रिल्स खिच्दै हिँड त साथी।
अहिलेको माहौलमा
ओ ल ल ल अब अहिलेलाई यति नै गर न, भइहाल्यो नि।
घन्टीको माहौल छ है त, कालिन्चोक मन्दिरमा घन्टीको माहौल छ।
हामी आयौँ आयौँ।
यो कुनै कुनै घन्टीमा चाहिँ यो बजाउने कुरो छैन होइन। अब यो चाहिँ सबै बजाउने घन्टीहरूमा अब नभएको कारण चाहिँ के हो भने यो सबै संसदहरू गतिलो पर्दैनन् भन्ने कुरो हो। यो अब यो चाहिँ बालन घन्टी पऱ्यो, अब यिनीहरू भनेको यो अर्थकै घन्टी पऱ्यो कि अब यो
वाह क्या बवाल देख्यो यार। Oh my God, हावा त के हो।
हामी पनि घन्टी बजाइदिउँ होइन।
अब अहिलेको चाहिँ घन्टी नै हो, यता त छैन रहेछ घन्टी। हो यहाँ त झन् डेन्जर रहेछ गणेश मन्दिर। जाउँ।
ल जुनै मन्दिरमा पनि सुरुमा चाहिँ गणेशको पूजा गरेर मात्र अनि
यो मन्दिर त साँच्ची नै होइन रहेछ है, के अरे ऊ के सामग्री किन्ने ठाउँ त।
त्यस्तो गरे चाहिँ मलाई मन पर्दैन है छोरा। त्यो होइन, त्यो अरूको छ, अरूको झरेको त्यो।
यहाँनिर चाहिँ एकदम डेन्जर खालको। नडर नडर, म पछाडि छु, केही हुन्न। कुदेका साथी, डरले कुदेका। ल साथी, कस्तो लागिरहेछ त?
बिहान उठ्ने बित्तिकै
काठमाडौँको धुवाँ धुलो दैनिक खाइरहने मान्छेलाई यति चिसो हावा, एकदम फ्रेस हावा खान पाउँदाखेरि कस्तो लागिरहेछ लोकप्रसाद पुनलाई? त्यो साथी कस्तो लागिरहेछ?
एकदम बबाल दामी यार, पहिलो अनुभव
है। तर हामीले एउटा गल्ती चाहिँ गरेछौँ यहाँ, यो किनेर लिएर आउनु पर्ने रहेछ, हामीले एउटा मात्रै ल्याएछौँ।
यो।
माथि छैन होला जस्तो त लागेको थिएन, हुन्छ होला भन्ने ठानेको थिएँ। पहिला चाहिँ थियो अरे।
ठिकै छ, पूजा गर्ने धेरै नै हामीलाई थोरै भए नि पुगिहाल्छ।
अब यो घरमा त लिएर जानु पऱ्यो नि त,
अँ त्यो त हो,
अब आफैले प्याकेट किनेर सजिलो पर्छ भन्ने कुरा हो।
अरूले त्यो पूजा गरेको
कता हो? हामी त आयौँ है भगवान्।
अब बल्ल बल्ल दस त छ अहिले, अब काम चलाइन अहिले पछि हेर्दा राम्रो हुन्छ क्या।
ल यत्तिको भाइब्स आउनु पऱ्यो क्या। साथी धेरै बेर नमाग न, तिमीले सबै माग्यो भने मैले के माग्नु फेरि? ल त्यो खिच ल।
हाम्रो मन्दिर चाहिँ यस्तो छ यहाँ चाहिँ एकदम फलामको औजारहरू चाहिँ धेरै मात्रामा देखिएको छ भित्र होइन। अब यो किन यसरी दिइन्छ, किन हालिन्छ यो फलामको मात्राहरू है, त्यो चाहिँ अलि अन्य नै भयो। हेर्न सकिन्छ क्या। ल नफरफर्ने झन्डा यहाँ चाहिँ रहेछ है। ल अहिले आएर सबै ठाउँमा फरफरेको झन्डा मात्रै देखिन्थ्यो, यहाँ चाहिँ अलि नफर्केको झन्डा देख्दा चाहिँ अलि मजा लाग्यो। ल
फुलै निकालिदिनु ल, फुल र पछाडिको सबै।
अर्कोचोटि आइयो भने चाहिँ यहाँ एकदम ठुलो खालको च्याट्ट फरफराउने झन्डा ल्याएर राखिनुपर्छ, नेपालको झन्डा है त। ओहो यहाँ नरिवल फुटाउने लाइन हो यस्तो विधि। ल
सानो प्रश्न सोधौँ भनौँ कि अब यहाँको किंवदन्तीको बारेमा केही कुरा सोध्न लागिरहेको छु।
हुन्छ।
यो सबैभन्दा पहिला स्थापित हुँदाखेरि चाहिँ कसरी भएको थियो, अनि हामीले चाहिँ यहाँ आएर कसले सबैभन्दा पहिला थाहा पाउनुभयो, अनि यहाँको मूल पुजारीले चाहिँ पुजारी चाहिँ को हुनुहुन्छ, कुन जातकोले चाहिँ पूजा गर्नुहुन्छ?
पुजारी अहिले मै हो। पुजारी अहिले मै हो।
हजुर
कालिन्चोक भगवती माताको कालिन्चोक भगवती माता भनेको हिजो सत्ययुगको पालमा चाहिँ, हिजो भगवान्को पालमा चाहिँ पार्वती देवी चाहिँ यहाँ तपस्या बस्नुभएको छ कालिन्चोकमा है।
हजुर हजुर
यो कालिन्चोकको चाहिँ कसरी नाम राख्यो भने चाहिँ, कालिन्चोक कसरी भयो भने चाहिँ हिजो भगवती माता देवी काली भगवती माता यहाँ माथि ठुलो जलकुण्ड छ, त्यहाँ त्यो जलकुण्ड
हजुर, त्यहाँ जल उत्पत्ति भइराख्ने हो।
उत्पत्ति भइबसेको छ। त्यो जल कहिल्यै सुक्दैन। भगवती माताको जलकुण्डमा चाहिँ पुरा शिव र पार्वतीको शिला है।
हजुर
कालिन्चोक भगवती माता भनेको इतिहास हिजो सत्ययुगदेखि नै यहाँ पुरै कालिन्चोक भगवती माताले चाहिँ कुन पालि भनेर चिनिन्छ भने कालिन्चोक भगवती माई थान भनेर चिनिन्छ। माई थान भन्छ यसलाई।
हजुर,
पहिले माई थान हो, थान हो, यो डल्लै थान हो। यसमा मन्दिर हाल्नु मिल्दैन, छोप्नु मिल्दैन। जस्तै हिजो भगवान्को सृष्टि छ त्यस्तै थान हो। तर कालिन्चोक भगवती माई थान चाहिँ यहाँ भगवती माई देवी चाहिँ यहाँ बस्नु पऱ्यो, पार्वती यहाँ बसेको थियो भने कैलाशमा चाहिँ शिव थियो है। यहाँबाट यहाँ पार्वती यहाँ तपस्या बस्दा बस्दा उहाँले यहीँ बसेर नि उहाँले सबै राक्षस साधन पार्नु भएको, उहाँको भक्त यहीँबाट गर्नुभएको। उहाँ 12 वर्षको केटी हो पहिला तपस्या बस्नु भएको। उहाँ 12 वर्ष नै उहाँले तपस्या बसेर उत्तर पूर्व उत्तर दक्षिण चारै किल्लाको चाहिँ यो नराम्रो चिजहरू चाहिँ राक्षसहरू चाहिँ साधन गर्नुभएको।
हजुर
तर काली किन भन्नुभयो?
हजुर
काली केलाई भन्नुभयो भने उहाँलाई यस्तो राम्रो देवी पार्वतीले चाहिँ केलाई काली भन्नु पऱ्यो भने चाहिँ हिजो राक्षस साधन गर्ने बेलामा उहाँले रूप चाहिँ चेन्ज गरेर पुरै कालो भएर कालिएर आउनु पऱ्यो।
हजुर हजुर
तपाईँको हेर्नुहोस् है। अनि यहाँको कालिन्चोक भगवती मातामा आउने आस्था के हो? कालिन्चोक भगवती मातामा सबैभन्दा शक्तिशाली चाहिँ यहाँ हो। आफूले के माग्नुहुन्छ त्यो माग्नु सबै पुगिन्छ। कालिन्चोक भगवती माता भने चाहिँ हिजो पुर्खाहरूले चाहिँ यो ठाउँमा चाहिँ पुर्खाहरू बस्थ्यो, हिजो बाउबाजेको हिजो तपाईँहरूको हाम्रो पुर्खा पुर्खाहरू बस्थ्यो। पुर्खा पुर्खा बस्दा चाहिँ यो ठाउँमा 700 भेडी, 700 चौरीगोठ, 400 भेडीगोठ थियो। तर काली भगवती माता चाहिँ यहाँ बस्नुभयो। तर कसले पत्ता लगायो भने चाहिँ कालिन्चोक भगवती माता देवी पार्वती चाहिँ कहिले पत्ता लगायो भने भेडाले पत्ता लगाएको, भेडाले पत्ता लगाएको।
हजुर, भेडाले पत्ता लगाएको।
यो जल छ त्यहाँ एउटा कुण्ड छ, त्यो जल कुण्डभित्रमा चाहिँ पुरै देवीले चाहिँ भेडाले चाहिँ पुरै दुध दिइराखेको रहेछ।
हजुर,
अनि त्यस कारणले दुध कुण्ड त्यहाँ
भेडाले दुध दिइराखेको थियो।
दुध दिइरहेको ठाउँमा त्यो अहिले जल ल्याउनुहुन्छ, तपाईँले जल देख्नुहुन्छ, त्यो हिउँदो वर्ष कहिल्यै सुक्दैन त्यो जल है।
हजुर
यतापट्टि दाहिनेपट्टि बगेर गयो, सुन बगेर गयो, सुन कोसी बन्यो।
हजुर,
यता देब्रे बगेर गयो, ताँबो बगेर गयो, ताँबो कोसी बस्यो। ताँबा कोसी र सुन कोसीको शिर चाहिँ कालिन्चोक भगवती माताको जलकुण्ड पोखरी नै हो। हेर्नुहोस्, सुन कोसी र ताँबा कोसीको शिर कहाँ हो भने चाहिँ कालिन्चोक भगवती माताको पोखरी जलकुण्ड छ।
कसैको शिर कालिन्छ।
इतिहासको यहाँको शक्ति छ।
अनि यहाँको चाहिँ मूल पुजारी भनेर अब हामीले कुन जातकोलाई चिन्न सकिन्छ?
हजुर, हामीले चाहिँ मूल पुजारी भन्दा चाहिँ यहाँ चाहिँ किनभने दुइटै राख्छ, तामाङ पनि छ, बाहुन पनि छ।
दुईवटा। हजुर, ए
अहिले म चाहिँ यहाँको कालिन्चोक भगवती माताको आमाको यहाँको झाँग्री बोन हो।
हजुर,
यहीँ मेरो यहीँ फोटो त्यहीँ छ, हेर्नुहोस् है, त्यहीँ तपाईँहरूले त्यहीँ देख्नुहुन्छ, फोटो खिचेर लानुहुन्छ। त्यस कारणले कालिन्चोक भगवती माता भनेको यस्तो हो इतिहासको तपाईँको। हजुर, जय होस्, धन्यवाद।
हस्, धन्यवाद। ल अब हामी चाहिँ कालिन्चोकको ड्रोन फुटेज हेर्न जाँदैछौँ। नोक साथी, ड्रोन पाइलट नोक साथीको साथमा। ल।
कालिन्चोक मन्दिर चाहिँ हामी दर्शन गरेर हामी अहिले फर्किरहेको छौँ भने अब केटाहरू सबै अगाडि लागिरहेछ, म चाहिँ अहिले पछाडि छु। ल हिँड अगाडि। अनि हामीले यहाँनिरको नयाँ कुराहरू पनि थाहा पाउन पायौँ। एकदमै राम्रो गुड इन्भाइरोमेन्टमा सधैँ हामी धुवाँ धुलो, काठमाडौँको धुवाँ धुलो खाइरहेको मान्छे यहाँ आएर स्वच्छ चिसो हावा, आहा, सोचेको भन्दा धेरै राम्रो। र यहाँ तल देखिरहेको कुरी भ्याली, यो मैले 3-4 चोटि नै भनिसकेको छु। अनि अब हामी यहाँबाट तल जान्छौँ, खानासाना खान्छौँ, त्यसपछि सरर लाग्छौँ। कुरी भ्यालीको एउटा ड्रोन सट एउटा त्यो पनि लिनुपर्ने छ। कुरी भ्यालीको पनि एउटा ड्रोन सट लिने सोच गरिरहेछौँ हामी। र अब बाँकी अरू केही कुरै भएन, जति थियो हामीले यहाँ सबै अगाडि देखाइसकेका छौँ। र अब हामी तल गएर कुरी भ्यालीको राम्रो ड्रोन सट मजाले खिच्छौँ। लाल जडीहरू
घाँस काट्ने बाइक। अब अहिले यी हिँड्दाखेरि खुट्टा तिरतिर तिर भइरहेको, कोही साथी भन्छ रेडबुल छ, एक्सट्रिम छ भन्छ।
ए
यस्ता रेडबुल त कति खायो खायो, एक्सट्रिम त कति खायो खायो।
हो, त्यही एक्सट्रिमको एस्टिन होला, रेडबुलको रेड बल होला।
पछाडि जिपर खुल्याएर चाहिँ ब्यागको जिपर नभए खुलिहाल्छ नि साथी, किन कस्तो समस्या पुऱ्याउँछ हुन्छ।
हो र म त्यो चाहिँ अब
मैले भनिदिनु आएको
धादिङ झरेछु है क्या साथी। साथी अड्क्यौ कि के हो बा?
अन त छ, म अफ गर्छु।
यसरी आउनुपर्छ क्या राजन साथी, टक्क सबजना sir. Bye bye Kuri valley. कता कहाँनिर हिँड न, जाउँ न जाउँ। त्यहाँबाट के छ जाने हो राजन? ओ ल हेर न त्यहाँ कस्तो बादल माथिको, बादल माथिको देशमा। यहीँबाट पनि दामी आउँदो रहेछ, माथिबाट झन् राम्रो छ हो। ल जाउँ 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 जाउँ। कुरीबाट काठमाडौँ फर्किने क्रममा चाहिँ हामीले कुरीभन्दा अलिकति माथि चाहिँ राम्रो सिनेरी हो, एकदम राम्रो भ्यू आएको भएर फेरि यहाँ पनि ड्रोन सट लिन लागिरहेछ नोक साथीले। हामी यहाँको ड्रोन सट पनि मजाले देखाउने नै छौँ। ड्रोन रेडी हुँदैछ। अबको क्लिप ड्रोनबाट, ल बाँकी क्लिप ड्रोनबाट है त।